सबैजना साथीहरूलाई स्वागत छ। तपाईँले कन्टेन्ट अगाडि देख्नु भएको होला, सौर्यमण्डलमा छौँ हामी है। ल सुरु गरौँ है त साथीहरू। ब्रह्माण्ड, पहिला त ब्रह्माण्डबाटै सुरु गरौँ है। हामी यो नासुका साथीहरूको लागि पनि, नासु र खरिदारका तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण छ। अब तपाईँको शिक्षा सेवाका साथीहरूको लागि त भइगयो। ब्रह्माण्ड भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यसमा सिर्फ तपाईँको चाहिँ हाम्रो जुन चाहिँ सूर्य सौर्यमण्डल छ यो मात्र नभएर तपाईँको चाहिँ हाम्रो चारैतिर रहेको, अघि नै मैले तपाईँहरूलाई चित्र देखाइदिएँ, चारैतर्फ रहेको तारा, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, उल्कापिण्ड, त्यसरी नै तपाईँको चाहिँ कालो छिद्र, धूमकेतु, यी सबै मिलेर जुन चाहिँ तपाईँको चाहिँ बनेको छ, विशाल समूह बनेको छ, यसलाई नै हामी के भन्छौँ साथीहरू? ब्रह्माण्ड भन्छौँ। फेरि भन्छु साथीहरू, हाम्रो वरिपरि हाम्रो आँखाले देखे पनि नदेखे पनि जति पनि ग्रह छन्, उपग्रह छन्, तारा छन्, सूर्य त हामीले यसलाई नामकरण दियौँ, सूर्य छ, त्यसपछि तपाईँको चाहिँ उल्कापिण्ड छ, त्यसपछि तपाईँको के छ, यसमा धुवाहरू पनि छ, ग्यासहरू पनि छ, यसमा तपाईँको चाहिँ के छ, अर्को कालो छिद्र पनि छ, तपाईँको चाहिँ अरू जति पनि छ, यो सबै मिलाएर जुन चाहिँ समूह भन्छ, विशाल समूह भन्छ, यसलाई नै हामी के भन्छौँ साथीहरू? ब्रह्माण्ड भन्छौँ, युनिभर्स भन्छौँ। र यसको अध्ययनलाई हामी के भन्छौँ साथीहरू? कस्मोलोजी। यो ख्याल गर्नुहोला, कस्मोलोजी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र अथवा विधालाई हामी के भन्छौँ? कस्मोलोजी। यो इक्जाममा सोधिन सक्छ है, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्नेलाई के भनिन्छ भनेर तपाईँको चाहिँ तल सोधिदेला है, कस्मोलोजी याद गर्नुहोला। जाउँ साथीहरू, हेर्नुहोस् त ल, अब हाम्रो युनिभर्स, हाम्रो ब्रह्माण्ड कस्तो छ। अब तपाईँहरूलाई चाहिँ हाम्रो जुन चाहिँ पृथ्वी छ यो ब्रह्माण्डको कुन चाहिँ भागमा छ यार, कति कस्तो छ भनेर म देखाउन खोज्छु। यो हाम्रो ब्रह्माण्ड भयो। ब्रह्माण्डको कुनै एउटा छेउमा तपाईँको सुपर क्लस्टर राखिएको छ। सुपर क्लस्टरमा पनि ग्रुप छ, ग्रुपमा पनि तपाईँको चाहिँ हाम्रो के छ, मिल्की वे ग्यालेक्सी अथवा तपाईँको चाहिँ हाम्रो ग्यालेक्सी मिल्की वे ग्यालेक्सी छ। त्यसपछि तपाईँको चाहिँ त्यसभित्र पनि कुनै एउटा कुनामा तपाईँको चाहिँ सोलर सिस्टम छ। सोलर सिस्टम भनेको हाम्रो सौर्यमण्डल छ। सौर्यमण्डलको पनि कुनै कुनामा हाम्रो पृथ्वी छ। पृथ्वीको कुनै कुनामा तपाईँको चाहिँ हाम्रो के छ, नेपाल छ। नेपालको कुनै कुनामा हामी बसेका छौँ है। यो चाहिँ हाम्रो तपाईँको चाहिँ के भयो, तपाईँको चाहिँ पृथ्वी कहाँनिर छ भन्दाखेरि सौर्यमण्डलमा छ। सौर्यमण्डल कहाँ छ? तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सीमा छ। र मिल्की वे ग्यालेक्सी कुनै लोकल ग्रुपमा छ, लोकल ग्रुप कुनै एउटा सुपर क्लस्टरमा छ, सुपर क्लस्टर तपाईँको चाहिँ युनिभर्सको कुनै कुनामा छ। त्यही भएर हामीले आफूलाई ठुलो सोच्ने होइन, हामी धेरै सानो छौँ है साथीहरू। ल जाउँ साथीहरू, अब यो ब्रह्माण्ड कसरी तपाईँको चाहिँ सुरुवात भयो अथवा ब्रह्माण्डको यो तपाईँको चाहिँ सिर्जना कसरी भयो भन्ने तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ थ्योरीहरू छ। थ्योरी मात्र, यो पुख्ता नभए पनि थ्योरी मात्र। अब थ्योरी भनेको वैज्ञानिक थ्योरी, वैज्ञानिक सिद्धान्त। अब वैज्ञानिक सिद्धान्तहरू तपाईँको खोज र तपाईँको चाहिँ त्यसको आर्गुमेन्टमा भर पर्छ। आर्गुमेन्ट मतलब तपाईँको चाहिँ कसले कति राम्रो थ्योरी दिन्छ, कति राम्रो सिद्धान्त दिन्छ र त्यो सिद्धान्तलाई तपाईँको चाहिँ कसले चाहिँ राम्रो रूपले प्रस्तुत गर्छ है। धेरै सिद्धान्तहरू छ, त्यसमध्ये एउटा राम्रो सिद्धान्त छ साथीहरू, एकदमै सबैले मान्ने, धेरैजनाले मान्ने बिग ब्याङ थ्योरी है। बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ, यो क्वेसन बनिदिन सक्छ है। अथवा साथीहरू ठुलो विस्फोटको सिद्धान्त केसँग सम्बन्धित छ, तपाईँको चाहिँ युनिभर्सको क्रिएसनसँग अथवा जुन चाहिँ ब्रह्माण्ड छ ब्रह्माण्डको तपाईँको चाहिँ सिर्जनासँग सम्बन्धित छ है। यसरी प्रश्न आइदिन सक्छ। हामीले big bang theory, big bang theory भनेर सुन्छौँ, तर सौर्यमण्डलको सिर्जना हो कि ब्रह्माण्डको सिर्जना हो कि तपाईँको चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सीको सिर्जना हो कि के को सिर्जना हो त नि है, तपाईँको चाहिँ युनिभर्सको सिर्जना है। यो युनिभर्सको अथवा हाम्रो तपाईँको चाहिँ ब्रह्माण्डको सिर्जनासँग सम्बन्धित छ। अब यो दिने वैज्ञानिक को हुन् साथीहरू? यो दिने वैज्ञानिक हुन् तपाईँको चाहिँ जोर्ज लिमेत्रे है। जोर्ज लिमेत्रे, मैले इङ्ग्लिसमै लेखेँ लेमेत्रे, वैज्ञानिक थिए उनी। कहाँका साथीहरू? तपाईँको चाहिँ बेल्जियमका वैज्ञानिक है। अब यिनले के भने, यिनले 1927मा है, 1927मा के भने साथीहरू, 1927 अङ्ग्रेजीमा 1927मा एउटा खेसरा काम गरे, खेसरा निकाले। खेसरामा के लेखे साथीहरू? खेसरामा लेखे कि साथीहरू तपाईँको चाहिँ जुन चाहिँ हाम्रो ब्रह्माण्ड छ, ब्रह्माण्ड पहिले कतै न कतै तपाईँको चाहिँ के सूक्ष्म थियो, सूक्ष्म थियो मतलब तपाईँको चाहिँ पहिला त तपाईँको चाहिँ सूक्ष्म थियो, त्यसमा धुवाहरू आयो, तपाईँको ग्यासहरू बन्यो, अनि अत्यन्त तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ गुरुत्वाकर्षण बलले गर्दाखेरि त्यो विस्फोट हुन गयो। त्यो प्रेसरले गर्दाखेरि, चापले गर्दाखेरि त्यो के हुन थाल्यो, तपाईँको चाहिँ विस्फोट हुन गयो। र विस्फोट हुँदै जाँदाखेरि तपाईँको चाहिँ यो के छ, तपाईँको चाहिँ फैलिँदै गएको छ भनेर उनले एउटा खेसरा तयार पारे, खेसरा तयार पारे। तर उनलाई तपाईँको चाहिँ आफ्नै सिद्धान्तमाथि तपाईँको चाहिँ विश्वास त्यति धेरै लागेन। र तपाईँहरूलाई म एउटा कुरा पनि भनिदिन्छु है, यो जुन चाहिँ तपाईँको चाहिँ जर्ज लेमेत्रेले तपाईँको चाहिँ ठुलो विस्फोटको सिद्धान्त दिएका छन्, यो कुन चाहिँ सिद्धान्तसँग सम्बन्धित छ भन्दाखेरि याद गर्नुहोला सापेक्षताको सिद्धान्त। अब तपाईँहरूले कमेन्टमा लेख्नुहोस् त, सापेक्षताको सिद्धान्त कसले दिएका हुन्? यो त महत्त्वपूर्ण छ।
ल भन्नुहोस् त, सापेक्षताको सिद्धान्त कसले दिएको हुन् 1905मा? ल भन्नुहोस् त साथीहरू, कतिको रिलेट गर्न सक्नुहुन्छ? कमेन्टमा लेखिहाल्नुहोस् त, सापेक्षताको सिद्धान्त कसले दिएका हुन्? कमेन्टमा लेख्नुहोस् त। ल, विज्ञान प्रविधि त तपाईँहरूले पढ्नुभयो होला। सापेक्षताको सिद्धान्त इन्टेस्टाइन जस्तो लेख्नुभयो त, आइन्स्टाइनले दिनुभएको है सापेक्षताको सिद्धान्त। र तपाईँको चाहिँ साधारण सापेक्षताको सिद्धान्त 1916 र 1916मा तपाईँको चाहिँ साधारण सापेक्षताको सिद्धान्त, त्यसरी नै सापेक्षताको सिद्धान्त 1905मा दिनुभएको हो। कसले दिनुभएको? अल्बर्ट आइन्स्टाइनले दिनुभएको। जर्ज लेमेत्रीले जुन चाहिँ तपाईँ चाहिँ ठुलो विस्फोटको सिद्धान्त दिनुभएको छ त्यसैमा बेस छ, सापेक्षताको सिद्धान्तमै बेस छ। र सापेक्षताको सिद्धान्त मैले भनिहालेँ, पहिले यो के थियो साथीहरू? सानो थियो, सानो मतलब अणु थियो। यसमा तपाईँको चाहिँ मतलब पछि जम्मा हुँदै जाँदाखेरि यो विस्फोट हुन गएछ, प्रेसरको कारणले विस्फोट हुन गयो र विस्फोट हुँदै जाँदाखेरि तपाईँको यो फैलिँदैछ, यो फैलिँदैछ भन्ने अर्को वैज्ञानिक को हुन् साथीहरू? तपाईँको चाहिँ इडविन हबिल। त्यतिखेर अर्का ठुला वैज्ञानिक थिए इडविन हबिल। इडविन हबलले है, तपाईँहरूलाई म लेखिदिन्छु भने इडविन हबल, इडविन हबल नाम सुन्नु भएको होला। इडविन हबलले के भन्यो भने तपाईँको चाहिँ हाम्रो जुन चाहिँ मिल्की वे ग्यालेक्सी छ, हाम्रो जुन चाहिँ मिल्की वे ग्यालेक्सी छ तपाईँको चाहिँ योबाट तपाईँ चाहिँ के छ, आकाशगङ्गाबाट चाहिँ तपाईँको चाहिँ अरू तारापुञ्जहरू टाढा टाढा जाँदैछन् है भनेर कसले भन्यो? तपाईँको चाहिँ इडविन हबलले भन्यो। फेरि सुन्नुहोस् है, त्यसै एउटा कुनै पनि सिद्धान्त त्यतिकै आउँदैन साथीहरू, त्यसको पछाडि धेरै काम हुन्छ साथीहरू। न्युटन, किरणज्यू न्युटन होइन, आर्किमिडिज रे। ओहो साथीहरूको त खतरनाक रहेछ त है, अलिकति ठिक गर्नुहोस् है। अल्बर्ट आइन्स्टाइन है 1905मा उहाँले सापेक्षताको सिद्धान्त दिनुभएको। यसरी त कसरी हुन्छ? इडविन हबलले के भन्यो भने आकाश तपाईँको चाहिँ आकाशगङ्गा छ अथवा हाम्रो मिल्की वे ग्यालेक्सी छ, आकाशगङ्गा मिल्की वे ग्यालेक्सी एउटै हो। आकाशगङ्गा छ, आकाशगङ्गाबाट चाहिँ अरू तारापुञ्जहरू टाढा टाढा जाँदैछन्। हेर्नुहोस् है, इडविन हबलले के भन्यो, त्यो सुनिसकेपछि जर्ज लेमेत्रेलाई के भयो साथीहरू, आफ्नो जुन चाहिँ सिद्धान्त दिएका थिए बिग ब्याङ थ्योरी, त्यसमाथि विश्वास आयो। अन्तत रूपमा उहाँले चाहिँ विश्व सामु चाहिँ कहिले ल्याउनु भएको, 1931मा तपाईँको चाहिँ बिग ब्याङ थ्योरी ल्याउनु भयो। अन्तत तपाईँको चाहिँ यो सिद्धान्त हो है, तपाईँको चाहिँ ठुलो विस्फोटको सिद्धान्त हो है, बिग ब्याङ थ्योरी हो है, जुन चाहिँ युनिभर्स छ, जुन चाहिँ तपाईँको चाहिँ यो हाम्रो ब्रह्माण्ड छ, यसरी सिर्जना भएको है भनेर चाहिँ विश्व सामु चाहिँ उहाँले कहिले ल्याउनु भयो, 1931मा। खेसरा कहिले तयार पार्नुभयो, 1927मा। सर इक्जाममा दुइटैको आइदियो भने के गर्ने, 1931 नै लगाउने, यदि 1931 आएको छैन भने 1927 लगाउने। ख्याल गर्नुहोस्, तपाईँको चाहिँ यो बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ, विश्वको तपाईँको चाहिँ ब्रह्माण्डको तपाईँको चाहिँ सिर्जनासँग सम्बन्धित छ। इडविन हबलले के भनेका साथीहरू, फेरि याद गर्नुहोस्, तपाईँको चाहिँ जुन चाहिँ हाम्रो ब्रह्माण्ड, हाम्रो जुन चाहिँ तपाईँको चाहिँ आकाशगङ्गा छ, यसबाट चाहिँ अरू तपाईँको चाहिँ ग्यालेक्सीहरू छ, अरू तपाईँको चाहिँ तारापुञ्जहरू छ, यो चाहिँ फैलिँदै गएको छ अथवा यो टाढा टाढा हुँदै गएको छ है भनेर भनेका थिए है। फेरि भन्छु, ठुलो विश्वको सिद्धान्तले के भन्छ हेर्नुहोस् है, अहिले पनि के भनिन्छ, जुन चाहिँ हाम्रो ब्रह्माण्ड छ यो फैलिँदै गएको छ, फैलिँदै गएको छ त मतलब काहीँ न काहीँबाट त सुरु भयो होला, काहीँ न काहीँबाट सुरु हुँदाखेरि त्यो विस्फोट भएर चाहिँ सुरु भएको है भन्ने सिद्धान्त के हो, बिग ब्याङ थ्योरी। क्लियर छ साथीहरू सबैजनालाई है? यसरी चाहिँ गर्नु होला। ल, इडविन हबलको नाम पनि याद गर्नुहोस्, ठुलो वैज्ञानिक हुन् है, खगोलविद हुन्। ल, सापेक्षताको सिद्धान्त है। ल, अब तारापुञ्ज, तारापुञ्जहरू ठुलो वेगले परस्परमा टाढा टाढा गइरहेकोले ब्रह्माण्ड फैलिँदैछ। यही कुराहरू तपाईँको चाहिँ सुरुमा नजिकै रहेको अन्तरिक्षका पदार्थहरू विस्फोट भई चारैतिर फैलिँदै गएर यस ब्रह्माण्डको उत्पत्ति भएको भन्ने यस सिद्धान्तलाई ठुलो विस्फोटको सिद्धान्त, मैले जे भने त्यही छ है। ठुलो विस्फोटको सिद्धान्त भनेको यो फैलिँदै गएको छ र कहीँ न कहीँबाट त सुरु भएको होला नि, फैलिँदै गएको छ मतलब यो त ठुलो हुँदै गएको छ, ठुलो हुने क्रम त सानोबाट चाहिँ भयो होला, यो सानोबाट कहिलेदेखि जहाँबाट फैलिन थाल्यो त्यो सिद्धान्तलाई हामी के भन्छौँ, ठुलो विस्फोटको सिद्धान्त। ल, तारापुञ्ज। अब हामीले ग्यालेक्सीको कुरा गऱ्यौँ, हामीले तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सीको कुरा गऱ्यौँ अथवा हामीले आकाशगङ्गाको कुरा। यो आकाशगङ्गा भनेको के हो त नि? आकाशगङ्गा भनेको के हो साथीहरू? तारा, ग्रह, उपग्रह, शिशु ग्रह, त्यसरी नै तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के पनि छ, कालो छिद्र पनि हुन्छ, कालो छिद्र, त्यसपछि फुच्रे तारा, यी सबै पनि खगोलीय पिण्ड छ र तपाईँको चाहिँ त्यसमा धुलाका कणहरू पनि छन्। जस्तो हाम्रो तपाईँको चाहिँ के छ, यो हाम्रो तपाईँको चाहिँ प्लुटोमा के छ साथीहरू, यो तपाईँको चाहिँ बरफका कणहरू छ, बरफका पिण्डहरू छन्, बरफका पिण्डहरू पनि। यी ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ साथीहरू? तारापुञ्ज भनिन्छ। अब यो इक्जाममा आइसकेको क्वेसन हो, तारापुञ्ज कति प्रकारका हुन्छन्, मुख्य कति प्रकारका हुन्छन् भन्दाखेरि कति आकारका पनि भन्छ, कति प्रकारका पनि भन्छ। तीन प्रकारको छ साथीहरू, स्पाइरल, अण्डाकार, अनियमित। स्पाइरललाई कमानी आकार पनि भनिन्छ है। स्पाइरल तपाईँले इङ्ग्लिसमा पनि स्पाइरलै देख्नुभयो होला, स्पाइरल, यसलाई कमानी आकार पनि भनिन्छ साथीहरू। के भनिन्छ? कमानी आकार है, कमानी आकार पनि भनिन्छ। अर्को अण्डाकार, अन्डा जस्तो अण्डाकार। अनियमित भनेको त तपाईँहरूलाई थाहा छँदैछ है, जसको कुनै पनि तपाईँको चाहिँ आकार हामीले दिन सकेको छैन, नामाकरण गर्न सकेको छैन, अनियमित। यो तपाईँको चाहिँ इक्जाममा आइसकेको क्वेसन, मलाई जहाँसम्म लाग्छ हाम्रै तपाईँको चाहिँ शिक्षा सेवा आयोगकै साथीहरूलाई आइसकेको छ। तारापुञ्ज तीन प्रकारका हुन्छन् अथवा तीन आकारको हुन्छ, एउटा स्पाइरल, अर्को अण्डाकार, अर्को तपाईँको चाहिँ के अनियमित। अब तपाईँले हेर्नुहोस् त यहाँ स्पाइरल भनेपछि यो देख्नुभयो, हेर्नुहोस् त स्पाइरल हो, यो अण्डाकार जस्तो देखियो, अन्डा जस्तो देखियो हो। अर्को अनियमित जस्तै साथीहरू यो हेर्नुहोस् त अनियमित छ, यसको कुन चाहिँ यो अनियमित छ है, तपाईँको चाहिँ यो अनियमित छ है। कुनै नियमित तपाईँको चाहिँ त्यसको आकार नभएकोलाई हामी के भन्छौँ? अनियमित भन्छौँ। अब मलाई तपाईँहरूले जवाफ दिनुहोस्, जुन चाहिँ हाम्रो आकाशगङ्गा छ, जुन चाहिँ तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी छ, यसको आकार कस्तो छ? ल भन्नुहोस् त साथीहरू, जुन चाहिँ हाम्रो तारापुञ्ज छ, तारापुञ्जको आकार कस्तो? ताराको पुञ्ज, तारापुञ्ज। र तपाईँ सबैलाई थाहा छ कालो छिद्र पनि एउटा के हो? तारा हो, मरेको तारा अथवा मर्न लागेको तारा। ताराको अन्तिम तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ स्टेज, अन्तिम रूप नै के हो साथीहरू? तपाईँको चाहिँ कालो छिद्र हो है। त्यही भएर तारापुञ्जमा कालो छिद्र पनि हुन्छ। ल मलाई भन्नुहोस् त साथीहरू कमेन्टमा, जुन चाहिँ हाम्रो तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी छ, आकाशगङ्गा छ, यसको रूप, यसको आकार कस्तो छ? लेखौँ त साथीहरू। यसमा पनि फेरि तपाईँहरूले फेरि नलेख्नु होला, तपाईँको चाहिँ आर्किमिडिज नलेख्नु होला है। ल भन्नुहोस् त साथीहरू, कमेन्टमा लेखिहाल्नुहोस्। हाम्रा जोइन हुनुभएका साथीहरू पनि है, यता एपमा तपाईँको चाहिँ जोइन हुनुभएका साथीहरूले इलिप्टिकल, इलिप्टिकल साथी स्मृतिज्यू, तिनटै त सेप छ, स्पाइरल, त्यसपछि अण्डाकार, अनियमित। यहाँ इलिप्टिकल कताबाट आयो? स्पाइरल। ल जी, स्पाइरल मतलब तपाईँ चाहिँ स्पाइरल भइहाल्यो, कमानी आकार। तारापुञ्जको दूरी। अब हेर्नुहोस्, यो एउटा तारापुञ्जदेखि अब हामीले के भन्यौँ साथीहरू, तारापुञ्ज धेरै छन्। कति धेरै छन्? जुन चाहिँ हाम्रो तपाईँको चाहिँ ब्रह्माण्ड छ, ब्रह्माण्डमा यो मानिन्छ कि साथीहरू 1 बिलियन तारापुञ्जहरू छन्, ए सरी 100 बिलियन, 100 बिलियन तारापुञ्जहरू छ भनेर तपाईँको चाहिँ तारापुञ्ज छ भनेर भनिन्छ है साथीहरू। कहाँ साथीहरू? हाम्रो तपाईँको चाहिँ ब्रह्माण्डमा। सिर्फ तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी मात्र होइन, तपाईँको चाहिँ 100 बिलियन तारापुञ्जहरू छ भनेर भनिन्छ। यो त तपाईँको अहिलेसम्म मात्र भयो, तर अहिले तपाईँहरूलाई थाहा छ एउटा जेम्स वेब टेलिस्कोप, त्यसको तपाईँको चाहिँ सिर्जना भइसकेको छ, यो लन्च पनि भइसकेको छ। अब मलाई भन्नुहोस् त, जेम्स वेब टेलिस्कोप कसले लन्च गरेको? जेम्स वेब टेलिस्कोप कुन चाहिँ संस्थाले लन्च गरेको? ल भन्नुहोस् त, जेम्स वेब टेलिस्कोप, यो त यसको बारेमा त क्वेसन आइसकेको छ तपाईँको चाहिँ यता लोकसेवामा। जेम्स वेब टेलिस्कोप सबैभन्दा शक्तिशाली तपाईँको चाहिँ टेलिस्कोप अहिलेसम्मको र सबैभन्दा महँगो तपाईँको चाहिँ टेलिस्कोप जेम्स वेब टेलिस्कोप। मलाई भन्नुहोस् त, जेम्स वेब टेलिस्कोप लन्च गर्ने संस्थाको नाम के हो? जेम्स वेब टेलिस्कोप लन्च गर्ने संस्थाको नाम के हो? 100 बिलियन भनेको 1 खर्ब, यो पनि याद गर्नु होला, 1 खर्ब, 1 खर्बभन्दा बढी तारापुञ्जहरू छन्। मिल्की वे ग्यालेक्सी त एउटा सानो कुनामा कतै छ, मैले अघि नै भनेको तपाईँहरूलाई। नासा, एकदम ख्याल गर्नु है साथीहरू, जेम्स वेब टेलिस्कोप तपाईँको चाहिँ लन्च गर्ने नासा, तपाईँलाई नासा आउला, जाक्सा आउला, त्यसपछि रोसकोस्मोस आउला, त्यसपछि तपाईँको चाहिँ इसरो आउला, इएसए आउला, ख्याल गर्नुहोस् कसले गरेको? नासाले गरेको। र तपाईँको चाहिँ यो कहिले लन्च गरेको? 25 डिसेम्बर 2021, वर्ष त यादै गर्नुहोस्, 2021, 25 डिसेम्बर 2021 चाहिँ लन्च गरेको। यसले लन्च गरिसकेपछि भर्खरै तपाईँ यसले के निकालेको छ? भर्खरै यो तपाईँको करेन्ट एफेयर्समा नि एकदम महत्त्वपूर्ण छ। भर्खरै जेम्स वेब टेलिस्कोपले एउटा फोटो निकालेको छ, सबैभन्दा अहिलेसम्म कालो छिद्र मैले त्यसलाई जोडिहाल्थेँ, अहिले म भन्छु तपाईँको चाहिँ भर्खरै एउटा सबैभन्दा पुरानो कालो छिद्र निकालेको छ, जुन चाहिँ त्यसको फोटो निकालेको छ, 13.2 बिलियन वर्ष पुरानो है, भर्खरै पत्ता लगाएको छ है। त्यसको बारेमा हामी तपाईँको चाहिँ कालो छिद्रमा जोड्नेछौँ है, फेरि गच्याङ मच्याङ हुन्छ। ल, तारापुञ्जको दूरी। अब हेर्नुहोस् त, सबैभन्दा तपाईँको चाहिँ हाम्रो जुन चाहिँ मिल्की वे ग्यालेक्सी छ यसबाट सबैभन्दा नजिकको तारापुञ्ज कुन चाहिँ हो साथीहरू? लगाउनुहोस् त, कमेन्टमा लेख्नुहोस् त। नासा भनेर एकजनाले मात्र लेख्नुभयो, ओहो। ल मलाई भन्नुहोस् त साथीहरू, फेरि भन्छु, तपाईँको चाहिँ जुन चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सी छ, जुन चाहिँ आकाशगङ्गा छ, यसबाट सबैभन्दा नजिकको तपाईँको चाहिँ तारापुञ्ज कुन चाहिँ हो साथीहरू? कुन चाहिँ हो साथीहरू? एन्ड्रोमेडा। एन्ड्रोमेडा जुन चाहिँ 2.537 मिलियन लाइट इयर्स, लाइट इयर भनेको तपाईँको चाहिँ प्रकाश वर्ष टाढा छ हो। अब हेर्नुहोस् त, मैले यहाँ यही जोडेको किन जोडेको भन्दाखेरि दुईटा तपाईँको चाहिँ तारापुञ्ज बिच पनि के हुँदो रहेछ, दूरी हुँदो रहेछ। अब यो दूरी कसरी नाप्ने त? अब दूरी कसरी नापिन्छ साथीहरू भने तारापुञ्जबाट निस्केका किरण, इन्फ्रारेड तपाईँको चाहिँ किरणहरू, त्यसरी नै रेडियो एक्टिभ, यो रेडियो तपाईँको चाहिँ रेडियो एक्टिभ तपाईँको चाहिँ रेजहरू अथवा रेडियो तरङ्ग परावैज्ञानिक किरणहरू आदिबाट चाहिँ तपाईँको रेडिएसनबाट तपाईँको चाहिँ अध्ययनबाट चाहिँ तारापुञ्जीको चाहिँ के गर्न सकिन्छ साथीहरू, दूरी पत्ता लगाउन सकिन्छ। क्लियर छ साथीहरू? दूरी पत्ता लगाउन सकिन्छ। अब यो दूरी केमा नाप्ने? किलोमिटरमा। अब यो किलोमिटरमा कहिलेसम्म नाप्ने है? किलोमिटरमा नाप्नै भएन है, त्यही भएर त्यसलाई हामी केमा नाप्छौँ साथीहरू? लाइट इयर्समा, प्रकाश वर्षमा। प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ त्यसलाई हामी के भन्छौँ? प्रकाश वर्ष भन्छौँ। एकछिनमा म त्यसमा अझ जोड्छु है। एन्ड्रोमेडा ख्याल गर्नुलाई, पृथ्वीबाट सबै हो तपाईँको चाहिँ आकाशगङ्गाबाट सबैभन्दा नजिकको तपाईँको चाहिँ तारापुञ्ज कुन चाहिँ हो साथीहरू? तपाईँको चाहिँ एन्ड्रोमेडा, 2.537 मिलियन प्रकाश वर्ष टाढा। अर्को आकाशगङ्गा, हाम्रो आकाशगङ्गा है, हाम्रो तपाईँको चाहिँ आकाशगङ्गा, हाम्रो तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी। सौरमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तपाईँको चाहिँ आकाशगङ्गा तारापुञ्ज भनिन्छ। सौरमण्डल मतलब जुन चाहिँ हाम्रो मण्डल छ, यो जहाँ छ त्यसलाई हामी के भन्छ साथीहरू? आकाशगङ्गा भन्छौँ है। यो कमानी आकारको छ, हामीले भनिहाल्यौँ, कमानी अथवा स्पाइरल एउटै हो है, कमानी अथवा स्पाइरल एउटै हो, स्पाइरल। र यसमा कतिवटा ताराहरू रहेका छन्? 10 to the power 12, मतलब यसमा धेरै ताराहरू छन्, करिब करिब 100 बिलियन ताराहरू रहेका छन् है, 100 बिलियन ताराहरू रहेका छन् हुन्छ। त्यही एउटा तारा त हो नि साथीहरू, सूर्य। सूर्य त एउटा तारा न हो, सूर्य एउटा तारा हो, उपग्रह हो, यस्तो क्वेसन पनि आइसकेको छ है। तारामण्डल हो है, ख्याल गर्नुहोस्, सूर्य एउटा के हो? तारा हो। र तपाईँको चाहिँ आकाशगङ्गामा मात्र 1 खर्ब ताराहरू छन् साथीहरू। त्यही ताराहरूमध्ये एउटा तारा हेर्नुहोस् त के हो? अब तपाईँहरूले यहाँबाट थाहा पाउनुभयो होला ब्रह्माण्ड कति ठुलो छ भनेर। हेर्नुहोस् त, आकाशगङ्गा छ, आकाशमा कति छ साथीहरू? आकाशगङ्गामा कति ताराहरू छन् साथीहरू? तपाईँको चाहिँ 1 खर्ब ताराहरू छन्। त्यही तारामध्ये एउटा तारा कुन चाहिँ हो साथीहरू? सूर्य हो। यस्ता तपाईँको चाहिँ जुन चाहिँ आकाशगङ्गा जस्ता 1 खर्ब तपाईँको के छन्? तारापुञ्जहरू छन् साथीहरू यो ब्रह्माण्डमा। अब सोच्नुहोस् यो ब्रह्माण्ड कति ठुलो छ है। हामी बस यहाँ कुनामा बसेर मात्र पढिरहेछौँ। 100 बिलियन स्टार्सहरू चाहिँ तपाईँको चाहिँ रहेका छन् केमा साथीहरू? हाम्रो मिल्की वे ग्यालेक्सीमा। फेरि याद गर्नु होला, मिल्की वे ग्यालेक्सी हामीले अघि नै भनिसकेका छौँ साथीहरू। तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सीबाट सबैभन्दा नजिकको कुन चाहिँ हो साथीहरू? एन्ड्रोमेडा। अब अर्को प्रश्नमा जाउँ। अब धेरै हेर्नुहोस् त, यो हेर्नुहोस्, अब यसको नाम मिल्की वे ग्यालेक्सी किन राख्यो भने टाढाबाट हेर्दाखेरि, टाढाबाट राति हेर्दाखेरि हेर्नुहोस् त, यहाँबाट बिचबाट चाहिँ दुधको धारा बगेको जस्तो देखिन्छ। त्यही भएर यसलाई तपाईँको के नाम दिएको साथीहरू? Milky way galaxy. यसै नाम मिल्की वे ग्यालेक्सी हुन्छ, दुधको धारा बगेको जस्तो देखिन्छ, त्यही भएर यसलाई के नाम राखिएको? Milky way galaxy. अब यसको सेप र साइजमा धेरै तपाईँको साथीहरूको तपाईँको चाहिँ यसमा के छ, अब धेरै किताबहरूमा पनि यसको तपाईँको चाहिँ गलत लेखिएको देखिन्छ है साथीहरू, यो ख्याल गर्नु होला। अब यसको लेन्थ लम्बाइ कति छ त? तपाईँहरूलाई म एउटा कुरा भन्छु, हेर्नुहोस् त, जुन चाहिँ स्पाइरल छ, जुन चाहिँ कमानी छ, कमानी भयो भने तपाईँको लम्बाइ र चौडाइ करिब करिब बराबरै देखिन्छ। हेर्नुहोस् है, लम्बाइ र चौडाइ के गरिन्छ साथीहरू? बराबरै देखिन्छ। त्यही भएर साथीहरू यसको लम्बाइ कति छ साथीहरू? 1,05,000 प्रकाश वर्ष, 5,000 प्रकाश वर्ष तपाईँको चाहिँ यसको लम्बाइ छ भने तपाईँको चाहिँ चौडाइ कति छ साथीहरू? 1 लाख प्रकाश वर्ष अथवा लाइट इयर्स है। यो ख्याल गर्नुहोस् है साथीहरू, धेरै ठाउँमा तपाईँको चाहिँ 5,000 तपाईँको चाहिँ चौडाइ, 1 लाख चाहिँ लम्बाइ यसरी भनिएको छ।
त्यो चाहिँ ख्याल गर्नु होला। 1,00,005 वर्ष प्रकाश वर्ष लम्बाइ र 1,00,000 चौडाइ है। यसलाई जसरी भने पनि हुन्छ, यही हो है, लम्बाइ र चौडाइ। क्लियर हुनुहुन्छ? ल, आकाशगङ्गा यो भयो साथीहरू आकाशगङ्गातर्फ है। लम्बाइ र चौडाइ हेर्नुहोस् त करिब करिब बराबरै देखिन्छ हो। त्यही भएर त्यो चाहिँ 1,00,005 वर्ष, 1,05,000 प्रकाश वर्ष लम्बाइ, 1,00,000 प्रकाश वर्ष चौडाइ। क्लियर हुनुहुन्छ है? ल, ताराको बारेमा आज पढौँ है। तारा, अब यो तपाईँको चाहिँ लेभल 2 को लेभल 3 को प्रश्नहरू आइदिन सक्छ। आफ्नै आकाशीय पिण्ड भएको, आफ्नै प्रकाश भएको आकाशीय पिण्डलाई हामी के भन्छौँ साथीहरू? तारा भन्छौँ। यसको आफ्नै प्रकाश हुन्छ हो, न ग्रहको हुन्छ न उपग्रहको हुन्छ है। ताराको मात्र के हुन्छ साथीहरू? आफ्नै प्रकाश हुन्छ। अब यसमा के हुन्छ? न्युक्लियर फ्युजन हुन्छ हो, न्युक्लियर फ्युजन हुन्छ, न्युक्लियर संयोजन हुन्छ है। न्युक्लियर संयोजन भनेको तपाईँलाई थाहा छ होला, दुईटा हाइड्रोजन मिलेर हिलियम बन्छ। यसलाई नै के भन्छ साथीहरू? तपाईँको चाहिँ न्युक्लियर फ्युजन भनिन्छ, मतलब ताराको केसमा। यसबाट के निस्किन्छ? ताप पनि निस्किन्छ, यसबाट प्रकाश पनि निस्किन्छ है। हरेक तपाईँको चाहिँ यहाँ हाइड्रोजन चाहिँ हरेक सेकेन्ड हाइड्रोजन र हाइड्रोजनका दुईटा अणुहरू चाहिँ तपाईँको चाहिँ टुक्रिएर हिलियम बन्दै गएको हुन्छन् है। ताराहरूको शक्ति यसको पिण्डमा र हाइड्रोजन र हिलियमको तत्त्वको परमाणुको प्रामाणिक प्रतिक्रियामा निर्भर गर्छ। अब थाहा पाउनुभयो साथीहरू। अब जस्तो सूर्य बलिरहेको छ नि, त्यसको मतलब के हो साथीहरू? हरेक सेकेन्ड हाइड्रोजन चाहिँ हिलियममा परिणत हुँदैछ, पछि यो सिद्धिन्छ साथीहरू। सूर्यको पनि एउटा एज हुन्छ, एउटा उमेर छ, किनभने साथीहरू हाइड्रोजन हिलियममा परिणत हुँदैछ, हिलियममा एक न एक उमेर तपाईँको समयमा गएर यो के हुन्छ साथीहरू? हिलियम त सिद्धिन्छ है। त्यही भएर ख्याल गर्नु होला, ए हाइड्रोजन त सिद्धिन्छ, हिलियममा हुन्छ है। त्यही भएर सूर्यको पनि एउटा उमेर हुन जान्छ है। ख्याल गर्नु होला है साथीहरू। न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजन सूर्यमा हुने प्रतिक्रियालाई के भनिन्छ? ए प्रतिक्रियालाई के भनिन्छ? अनि यहीँ हामी फ्लप खान्छौँ। तारामा हुने प्रतिक्रियालाई के भनिन्छ साथीहरू? Nuclear fusion. Nuclear fission पनि हुन्छ, विखण्डन। विखण्डन भनेको एउटै अणु दुई तिनवटा हुनु, त्यसलाई विखण्डन भन्छ। तर हेर्नुहोस् त, यहाँ त दुईटा मिलेर एउटा बनेको छ, त्यही भएर यसलाई के भन्छ? संयोजन भन्छ है। न्युक्लियर फ्युजन, न्युक्लियर संयोजन, दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन हिलियममा परिणत हुनु, त्यसबाटै ताप पनि आउँछ, तपाईँको चाहिँ प्रकाश पनि आउँछ है। यो ख्याल गर्नु होला, एकदमै ख्याल गर्नु होला है। तपाईँलाई तारामा हुने प्रतिक्रिया भन्दैला, न्युक्लियर फ्युजन भन्दैला, न्युक्लियर फ्युजन भन्दैला, एटोमिक फ्युजन भन्दैला, हाइड्रोजन फ्युजन भन्दैला, ख्याल गर्नुहोस् है। के भन्छ साथीहरूलाई? न्युक्लियर फ्युजन भन्छ है। ल, अब तारा, ताराको सुरु हो, हेर्नुहोस् के हुन्छ। तारा अन्तरिक्षमा धेरै ग्यासहरू छन् हो, ग्यासहरू रहँदै जाँदाखेरि साथीहरू के छ साथीहरू? धुलोका कणहरू छन्। यसबाट के हुन्छ? बादल बन्छ। अब बादल बनिसकेपछि एउटा के हुन्छ साथीहरू? एउटा मास बन्छ हो, एउटा तल बन्छ, एउटा मास बन्छ। मास बनिसकेपछि मासमा के हुन्छ साथीहरू? गुरुत्वाकर्षण बल हुन्छ। गुरुत्वाकर्षण बल भएपछि अरूलाई पनि आफूतर्फ तान्छ। हेर्नुहोस् त, पहिला अणु अणु मतलब धुलोका कणहरू छ, एउटा टाँसिँदै जान्छ, टाँसिँदै गएपछि त्यसको के हुन्छ साथीहरू? गुरुत्वाकर्षण बल बन्छ। स्पेसमा जुन चाहिँ अन्तरिक्ष छ त्यसमा त केही पनि हुँदैन, गुरुत्वाकर्षण बल तपाईँको त्यहाँ धेरै तपाईँको चाहिँ के हुन्छ हामीले महसुस गर्न सक्छौँ। त्यसपछि जोडिँदै जाँदाखेरि के हुन्छ साथीहरू? गुरुत्वाकर्षण बल बढ्दै जान्छ, त्यसपछि पिण्ड बन्छ, पिण्ड मतलब ठुलो पिण्ड बन्छ र पछि तपाईँको त्यही खुम्चिँदै जाँदाखेरि खुम्चिँदै जान्छ, किन गुरुत्वाकर्षण बलले के गर्छ? तान्दै जान्छ, त्यो तपाईँको चाहिँ खुम्चिँदै जान्छ। खुम्चिँदै गइसकेपछि त्यसमा चापको पैदा हुन्छ, चापको पैदा भइसकेपछि तपाईँको चाहिँ त्यसमा विस्फोट हुन जान्छ। यही हो साथीहरू प्रतिक्रिया, त्यो चाहिँ प्रक्रिया, अरू केही पनि होइन। चाप बढ्दै जान्छ र विस्फोट भएर टुक्रा टुक्रा हुन जान्छ र त्यही टुक्राहरू पछि के हुन्छ साथीहरू? तारामा बदलिन्छ है। फेरि सुन्नुहोस्, केही पनि छैन, धुलोका कणहरू हुन्छ, त्यसपछि ग्यासहरू हुन्छ। यिनीहरू के हुन्छ साथीहरू? गुरुत्वाकर्षण तपाईँ एउटा पिण्ड बन्न जान्छ, पिण्ड भएपछि अरूलाई पनि आफूतिर, अरू साना सानालाई पनि आफूतर्फ तान्नु खोज्छ। तानिसकेपछि साथीहरू के हुन्छ? त्यो एउटा पिण्ड बन्छ। पिण्ड भइसकेपछि तपाईँको चाहिँ चापले गर्दाखेरि तपाईँको पछि यो ठुलो भइसकेपछि चापले गर्दाखेरि तपाईँको के हुन्छ? विस्फोट हुन जान्छ। त्यहीबाट त्यही टुक्राबाट चाहिँ तपाईँको के हुन्छ? ताराको सिर्जना हुन्छ। अब हेर्नुहोस् है साथीहरू, अब यहाँ हेर्नुहोस् त, यो लाइफ साइकल है, जीवन चक्र, ताराको जीवन चक्र। यहाँ हेर्नुहोस् त, स्टेलर नेबुला है, सबैभन्दा सुरुमा हेर्नुहोस् त धुलोका कणहरू छ। यसलाई हामी के पनि भन्छौँ साथीहरू? तपाईँको चाहिँ नेपालीमा निहारिका भन्छौँ हो, निहारिका। सबैभन्दा सुरुको तपाईँको चाहिँ के हो स्टेज? निहारिका।
धुलोका कणहरू हेर्नु त जम्मा हुँदैछ, ग्यास हेर्नु त जम्मा हुँदैछ। यसलाई हामी के भन्छौँ साथीहरू? निहारिका। यसलाई अर्को पनि भन्छ साथीहरू, अर्को एउटा शब्द पनि छ, तपाईँहरूले जान्नु भएको छ भएको छैन? ल भन्नुहोस् त कमेन्टमा, यसलाई के पनि भनिन्छ? बेबी स्टार चाहिँ नभन्नु होला, निहारिका बेबी स्टार पनि हो, निहारिका, बेबी स्टार, स्टेलर नेबुला, अर्को नाम पनि छ साथीहरू, ल भन्नुहोस् त, कसैलाई थाहा छ साथीहरू? कोही अरू साथीहरूलाई थाहा छ? यसको अर्को नाम पनि छ, पेपरमा आयो भने नझुक्किनु होला है, पेपरमा आयो भने नझुक्किनु होला, प्रोटो स्टार। प्रोटो स्टार अब तपाईँलाई दिइदिएला पेपरमा, protostar is a black hole, neutron star, massive star, red giant, तपाईँ चाहिँ बेबी स्टार भनेर दिइदेला अथवा सन भनेर दिइदेला। साथीहरू नझुकिनु होला। प्रोटो स्टार भनेको जुन चाहिँ सुरुको छ नेबुला छ, यसलाई नेबुला पनि भन्छ, प्रोटो स्टार पनि भनिन्छ, बेबी स्टार पनि भनिन्छ, निहारिका, नेपालीमा निहारिका पनि भनिन्छ। ख्याल गर्नुहोला, प्रोटो स्टार यो भनेको पनि बेबी स्टार नै हो। यो केही समयपछि साथीहरू के भन्छ? स्टार भन्छ, मतलब तारा भन्छ। अब तारा कसरी बन्छ? जुन चाहिँ अब यसलाई मापदण्डको रूपमा के लिएको छ? सूर्यलाई लिएको छ। सूर्यभन्दा 3 गुणा ठुलो छ भने त्यसलाई के भन्छ साथीहरू? म्यासिभ स्टार भन्छ। जुन चाहिँ हाम्रो सूर्य छ त्यो के भयो साथीहरू? एभरेज स्टार भयो। यो सूर्य बन्नलाई कति समय, आज सूर्यको एज कति छ साथीहरू? 4.5 बिलियन, 4.5 बिलियन तपाईँको चाहिँ के भइसकेको छ? तपाईँको चाहिँ वर्ष भइसकेको छ, हो, वर्ष भइसकेको छ। यसमा चाहिँ सूर्यको बनेको छ। यसपछि के भन्छ साथीहरू? रेड जाइन्ट भन्छ। रेड जाइन्ट भनेको तपाईँको चाहिँ यसमा हेर्नुहोस् त, अहिले के छ साथीहरू? अहिले हामी सबैलाई थाहा छ नि साथीहरू, के थाहा छ कि सूर्यमा चाहिँ हाइड्रोजन चाहिँ हिलियममा परिणत हुँदैछ। अब हेर्नुहोस् त, पछि हाइड्रोजन त एक न एक दिन त खतम हुन्छ, किनकि तपाईँ चाहिँ यो त सूर्यमा त अनौ हातको चाहिँ हाइड्रोजन छ र पो अहिले त परिणत हुँदैछ, पछि त यो कहीँ न कहीँ गएर त खतम हुन्छ। खतम भइसकेपछि हेर्नुहोस् त के हुन्छ? रेड जाइन्ट बन्न जान्छ है। रेड जाइन्ट, यो हाइड्रोजन खतम हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु अझ मजाले। ग्यास बाल्नुहोस् अथवा तपाईँको चाहिँ ल ठिकै छ, ग्यास बाल्नुहोस् त सिद्धिने बेलामा कस्तो हुन्छ? रातो आउँछ नि, त्यो भनेको ग्यास सिद्धिएको। सुरुमा त निलो आउँछ, शक्ति धेरै भएको हेर्नुहोस् त है, अनि पहेँलो पहेँलो, सिद्धिनु लाउने बेला के कस्तो? रातो है। यसरी बुझ्नु होला, सूर्यको आफ्नो शक्ति सिद्धिन आएको तपाईँको चाहिँ रेड जाइन्ट। यो फैलिएको हो साथीहरू, एकदम धेरै फैलिएको, किनकि शक्ति धेरै भएपछि फैलिएको, यसलाई रेड जाइन्ट भन्छ। यो भनिन्छ कि सूर्यलाई रेड जाइन्टमा परिणत हुन करिब करिब अझै 5 बिलियन वर्ष लाग्छ है, यो ख्याल गर्नु होला। त्यसपछि नेबुला बन्छ, प्लानेटरी नेबुला, त्यसपछि सेतो बाम बन्न जान्छ, सेतो बाम बनेर तब चाहिँ पछि हराउँछ। यो भनेको साथीहरू जुन चाहिँ हिलियम छ नि, हिलियम टल्किएको है, यो सेतो देख्नु भएको नि, यो सेतो भनेको हिलियम टल्किएको है, अरू केही पनि होइन, हिलियम मात्र सेतो। यसमा सूर्यभन्दा 3 गुणा छ भने म्यासिभ स्टार बन्छ। त्यो massive star red super giant, यसको पनि क्रम त त्यही नै हो, रेड सुपर जाइन्ट बन्छ, त्यसपछि सुपरनोभा बन्छ। अब सुपरनोभा के हुन्छ साथीहरू? विस्फोट हुन्छ। विस्फोट भइसकेपछि दुईवटा कुरा हुन्छ, या त न्युट्रोन स्टार हुन्छ या त कालो छिद्र अथवा ब्ल्याक होल भन्छ। मतलब जुन चाहिँ तपाईँको चाहिँ म्यासिभ स्टार छ, ठुलो तारा छ, त्यसको अन्तिम रूप भनेको के हो साथीहरू? अन्तिम चक्र भनेको के हो साथीहरू? या त कालो छिद्र ब्ल्याक होल भन्छ, या त के भन्छ साथीहरू? न्युट्रोन स्टार भन्छ। क्लियर हुनुहुन्छ? ल अब मलाई भन्नुहोस् त, यसको नामाकरण त राखेको छैन सब। ल संसारको सबैभन्दा संसारको यो ब्ल्याक होलको एकछिनमा म तपाईँहरूलाई गराउँछु है। रेड सुपर जाइन्ट त्यही कुराहरू लेखिया छ साथीहरू, मैले जुन चाहिँ त्यो कुरा तपाईँहरूलाई भनेको छु त्यही कुराहरू यहाँ लेखिया छ। त्यसरी सेतो बाम मैले भनिहालेँ, यसमा के हुन्छ साथीहरू? हिलियम मात्र हुन्छ है, हिलियम मात्र हुन्छ। ए हिलियमबाट बनेको कोर मात्र बाँकी रहन्छ। मैले भने नि हाइड्रोजन सबै सिद्धिएपछि के बाँकी रहन्छ? हिलियम। किनकि हाइड्रोजन केमा परिणत भएको छ? हिलियममा। त्यो हिलियम मात्र हुन्छ। जुन कोर खुम्चिँदै गएपछि प्रशस्त मात्रामा ऊर्जा दिन्छ र एउटा सानो सेतो पिण्ड चम्किने गर्दछ, त्यसलाई हामी के भन्छ? सेतो बाम। र यो केमा हुन्छ साथीहरू? तपाईँको चाहिँ एभरेज स्टारमा, सानो तारामा अथवा मध्यम स्तरको तारामा चाहिँ के भन्छ साथीहरू? सेतो बाम भन्छ। ठुलोमा भन्दैन, म्यासिभ स्टारमा भन्ने होइन है, एभरेज स्टारमा भन्ने। मतलब हाम्रो जुन चाहिँ सूर्य छ, सूर्य चाहिँ पछि गएर के भन्छ साथीहरू? सेतो बाम भन्छ। सुपरनोभा त्यही तपाईँको चाहिँ हिलियम पछि तपाईँको चाहिँ खुम्चिँदै गएर विस्फोट हुन्छ है। यदि ठुलो तारा छ भने तपाईँको चाहिँ त्यो हिलियम खुम्चिएर गएर विस्फोट हुन्छ। त्यो विस्फोट भइसकेपछि त्यसलाई हामी के भन्छौँ साथीहरू? तपाईँको सुपरनोभा भन्छौँ है। ख्याल गर्नुहोस्, सुपरनोभा। सुपरनोभाबाट दुईवटा बन्छ, एउटा न्युट्रोन स्टार बन्छ या त ब्ल्याक होल बन्छ। यही कुराहरू हामी यहाँ छ। ए न्युट्रोन स्टार, ए न्युट्रोन स्टार यही हो है, न्युट्रोन तारा। अब कालो छिद्र, ल भर्खरै एउटा कालो छिद्र पत्ता लागेको छ। मलाई त्योभन्दा पनि पहिला यो भनिदिनुहोस् त साथीहरू, सबैभन्दा नजिकको कालो छिद्र कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको कालो छिद्र कुन हो र यो कति टाढा छ? लेख्नुहोस् त साथीहरू। तपाईँले कतिको पढ्नु भएको रहेछ हेरौँ त साथीहरू, ल जाँचौँ त तपाईँहरूलाई। पृथ्वीबाट सबैभन्दा नजिकको कालो छिद्रको नाम के हो? अब यसमाबाट प्रश्न आइदिन सक्छ है। 2022मा महिना जुन महिना 2022मा चाहिँ यसको पत्ता लगाइएको हो। मलाई भन्नुहोस् त साथीहरू, पृथ्वीबाट सबैभन्दा नजिकको कालो छिद्र कुन हो? यो त हाम्रो लोकसेवाका साथीहरू नासुतर्फ हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा हुनु पर्यो, समसामयिकतर्फ शाखा अधिकृतका साथीहरूलाई पनि थाहा हुनु पर्यो। तपाईँको चाहिँ त अब सिलेबसमै छ, तपाईँहरूले त थाहा पाउनै पर्यो है, हाम्रो शिक्षा सेवाका साथीहरू। ल भन्नुहोस् त साथीहरू, पृथ्वीबाट सबैभन्दा नजिकको कालो छिद्र कुन हो र कति टाढा छ? कमेन्ट नै हजुरहरूले कमेन्ट गर्नु भएन, मतलब तपाईँहरूलाई थाहा छैन भने म बुझ्छु है। ल भनौँ त साथीहरू, 22 जुन, हजुर हजुर त्यही त मैले भनिरहेको छु त, जुन 22मा, जुन 2022मा पत्ता लगाइएको हो। कसले पत्ता लगाएको? युरोपियन स्पेस एजेन्सीले। नाम भनिदिनुहोस् न। 1560 प्रकाश वर्ष टाढा। मैले नाम मात्र भन्न बाँकी छ। कसले पत्ता लगाएको? युरोपियन स्पेस एजेन्सीले पत्ता लगाएको। नाम के होला साथीहरू? हजुर नियरेस्ट ब्ल्याक होल। अँ त नि, नियरेस्ट ब्ल्याक होल। ल भन्नुहोस् त नाम। कार्कीज्यू, तेज कार्कीज्यू, ल भन्नुहोस् त। अब आशा त तपाईँबाट मात्र रह्यो, अरू साथीहरू त खै। यो प्रश्न बनिदिन सक्छ। 1560 प्रकाश वर्ष युरोपियन स्पेस एजेन्सीले पत्ता लगाएको जुन 2022मा। नाम के हो साथीहरू? GAIABH1। खोइ साथीहरू, कहाँ छ तपाईँहरूको तयारी? के गर्दै हुनुहुन्छ तपाईँहरू? GAIABH1 सबैभन्दा नजिकको कालो छिद्र, पृथ्वीबाट सबैभन्दा नजिकको कालो छिद्र कुन हो? यही हो। सबैभन्दा टाढाको कालो छिद्र कुन चाहिँ हो? अहिलेसम्म नामाकरण गरिया छैन साथीहरू है, अहिलेसम्म नामाकरण गरिया छैन, तर भर्खरै पत्ता लगाइएको छ है। नाम के हो साथीहरू? नामाकरण गरिया छैन, मैले भनिसकेको छु। 13.2 बिलियन वर्ष पुरानो, यो चाहिँ सबैभन्दा पुरानो कालो छिद्रको कुरा गर्दैछु। नामाकरण गरेका छैन, तर कुन चाहिँ ग्यालेक्सीमा, कुन चाहिँ तारापुञ्जमा भेटाइएछ? UHZ1। नाम याद गर्नु होला साथीहरू, UHZ1। यो तपाईँको चाहिँ तारापुञ्जको नाम हो, ग्यालेक्सी। यसमा चाहिँ तपाईँको चाहिँ भर्खरै एउटा कालो छिद्र भेटाइएको छ। भर्खरै भनेको यही डिसेम्बर महिनामा कालो छिद्र भेटाइएको छ र त्यसको नामाकरण अहिलेसम्म गरेको छैन, तर 13.2 बिलियन वर्ष चाहिँ पुरानो छ। मलाई जहाँसम्म लाग्छ यहीबाट त्यसको नामाकरण गरिन्छ होला। नाम याद गर्नु होला, UHZ1 तारापुञ्जको नाम, कालो छिद्रको नामाकरण गरेको छैन। कति वर्ष पुरानो छ? 13.2 बिलियन वर्ष पुरानो चाहिँ रहेको छ है। यस्तो यस्तो कुराहरू तपाईँहरू खै कहाँ हुनुहुन्छ? तपाईँहरू के पढिरहनु भएको छ? पहिलोपटक तयारी गर्दै हुनुहुन्छ? केही छैन, तर यदि एकचोटि तयारी गरिसक्नु भएको छ भने यतिको त जान्नु होला है। ल, कालो छिद्र, अब हामीलाई त यति नै थाहा छ। कालो छिद्र भनेको के हो साथीहरू? त्यसमा के हुन्छ साथीहरू? तपाईँको चाहिँ कालो छिद्रमा तपाईँको चाहिँ प्रकाश पनि निस्केर जाँदैन। किन? तपाईँको चाहिँ त्यसको गुरुत्वाकर्षण बल यति धेरै छ कि साथीहरू, वरिपरिका चिजहरू सबै त्यसले आफूभित्र समाहित गरिदिन्छ, चाहे ग्रह होस्, उपग्रह होस्, साना साना तपाईँको सूर्यहरू होस्, ताराहरू होस्, सबै आफूभित्र समाहित गरिदिन्छ। के को कारणले? तपाईँको त्योभित्र के हुन्छ साथीहरू, यति धेरै गुरुत्वाकर्षण बल भइसकेको हुन्छ। किन? सुपरनोभा विस्फोट भएर बन्ने हो नि त। सुपरनोभा विस्फोट भएर बनिसकेपछि तपाईँको चाहिँ कालो छिद्र बन्छ है। अब खासमा कालो छिद्रै भनेर त्यस्तो देखिने त होइन।
पढाइ जिरो नै पुग्यो त नि तपाईँहरूको, मलाई पनि त्यही दुःख लाग्यो। अब हेरौँ है त साथीहरू, कहाँनिर थियौँ हामी? यो त हामीले बुझ्यौँ। तपाईँको चाहिँ कालो छिद्रको कुनै सेप छैन साथीहरू। यही कालो छिद्र भनेर तपाईँको अहिलेसम्म साइन्टिस्टहरूले, वैज्ञानिकहरूले पत्ता लगाउनु भएको छैन। तर तपाईँको चाहिँ अन्तरिक्षमा हेर्दाखेरि वरिपरि हेर्नुहोस् त के छ यहाँ, हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो प्रकाश त यत्तिकै देखाइएको हो तपाईँहरूलाई देखाउनको लागि मात्र। तपाईँको चाहिँ यसको वरिपरि तारै ताराहरू घुमेको छ, तर बिचमा चाहिँ तपाईँको चाहिँ केही पनि हुँदैन। अनि हाम्रो वैज्ञानिकहरूले के भने यही हो कालो छिद्र। किन? वरिपरिका ताराहरू तपाईँको के गरिदिएको छ, त्यसले खाइदिएको छ। र त्यो बिचमा के छ साथीहरू? स्पेस बनेको छ। त्यो बिचमा के बनेको छ साथीहरू? खाली ठाउँ बनेको छ। हो, यही हो कालो छिद्र भनेर भनेको। यसको कुनै सेप छैन है। ल ख्याल गर्नु होला, नजिकको कालो छिद्र तपाईँको चाहिँ कुन चाहिँ हो? तपाईँको चाहिँ ESA पत्ता लगाएको, युरोपियन स्पेस एजेन्सीले GAIA BH1 1560 वर्ष प्रकाश वर्ष टाढा। ठिक छ साथीहरू, यो चाहिँ ख्याल गर्नु होला है। अब कालो छिद्र भनेर तपाईँको चाहिँ पहिलो पटक कसले यो कन्सेप्ट निकालेको कालो छिद्र भनेर? त्यसलाई पहिला कालो छिद्र ब्ल्याक होल भन्थेन, त्यसलाई के भन्थ्यो साथीहरू? तपाईँको चाहिँ डार्क स्टार भन्थ्यो। कसले कुरा निकालेको साथीहरू? यो 18औं शताब्दीमा हो, जोन माइकलले है, जोन माइकल तपाईँको चाहिँ कालो छिद्र त भन्नेन त्यतिखेर, त्यतिखेर ब्ल्याक स्टार भन्थ्यो उनले है, स्टार भन्थे है। अहिले हामी के भन्छौँ साथीहरू? ब्ल्याक होल भन्छौँ नि, त्यतिखेर उनले ब्ल्याक स्टार भनेर भन्थे है तपाईँको चाहिँ जोन माइकलले। ख्याल गर्नु होला, 18औं शताब्दीमा, मलाई जहाँसम्म लाग्छ 1763 यही यतितिरै हो है। उहाँले चाहिँ पहिलोपटक ब्ल्याक स्टार भनेर अथवा डार्क स्टार भनेर चाहिँ त्यतिखेर भनिएको है, त्यतिखेर उनले बनेका थिए। बुझ्दै हुनुहुन्छ है? ल, कालो छिद्रलाई आकाशमा देख्न नसके तापनि एउटा अदृश्य वस्तुको वरिपरि ताराहरू घुमेको हुनाले उक्त अदृश्य वस्तु कालो छिद्र रहेको पुष्टि हुन्छ। बुझ्नुभयो? ब्ल्याक स्टार भनेको तपाईँले साइन्टिस्टहरूले देखेर ब्ल्याक स्टार भने होइन, अथवा तपाईँ चाहिँ ब्ल्याक होल भनेर तपाईँ चाहिँ यो ब्ल्याक होल भने होइन साइन्टिस्टहरूले अथवा वैज्ञानिकहरूले। के भयो? त्यसको वरिपरि ताराहरू घुमेको छ, तर त्यो बिचमा चाहिँ के छ साथीहरू? खाली छ। खाली किन? त्यसका वरिपरिका जति पनि साना साना ताराहरू छ, जति पनि सानाहरू कणहरू छ, उल्का पिण्डहरू छ, सबै आफूभित्र समाहित गरिदियो गुरुत्वाकर्षण बल त्यति धेरै भएको कारणले है। ख्याल गर्नु होला, ब्ल्याक होल है। ल, ब्ल्याक होल कालो छिद्र, पढाइ जिरो नै भएछ है तपाईँहरूको। ल, ब्ल्याक होल गुरुत्वाकर्षण अति धेरै हुन्छ र त्यो कालो छिद्रबाट प्रकाश पनि बाहिर निस्किन पाउँदैन। कुरा यस्तै हो। तपाईँले यो जुन चाहिँ देख्नु भएको छ यही हो। यसमा खासमा देखिने होइन, तर वरिपरि चाहिँ तारा देखिन्छ र ताराहरू चाहिँ त्यसको घुमेको, साना साना ताराहरू त्यसलाई घुमेको हुन्छ र त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ बिचमा चाहिँ केही पनि देखिँदैन। त्यसलाई नै हामीले कालो छिद्रको नामाकरण देखाएका छौँ है, दिएका छौँ। कालो छिद्र ब्ल्याक होल, पहिला यसलाई ब्ल्याक स्टार भन्ने थियो अथवा डार्क स्टार भन्ने थियो जोन माइकलले 1763, मलाई जहाँसम्म लाग्छ 1763 नै हो। सरी, पल्सर छिटो घुमिरहने र तारा रेडियो तरङ्गहरू दिने तारालाई के भन्छ? पल्सर। अब तपाईँलाई यो पनि सोधिदिन सक्छ, पल्सर भनेको अब तल अप्सन दिन्छ, तपाईँ के भनिदिन्छ? तारा भनिदिन्छ, गाडी भनिदिन्छ, तपाईँको टेलिस्कोप भनिदिएला, उपग्रह भनिदिएला। के हो त साथीहरू पल्सर? ल भन्नुहोस् त अब साथीहरू के हो पल्सर? पल्सर के हो ल भन्नुहोस् त साथीहरू? पल्सर भनेको के हो साथीहरू? तारा हो है, ख्याल गर्नुहोस् है। पल्सर भनेको उपग्रह हो, उल्का पिण्ड हो, ग्रह हो, तारा हो भनेर दियो भने साथीहरू पल्सर भनेको के हो? तारा हो साथीहरू। फरक यति हो साथीहरू, यसको जुन चाहिँ ध्रुवहरू छ, ध्रुवहरूबाट के आउँछ साथीहरू? रेडियो तरङ्गहरू आउँछ र यो बडा छिटो घुम्छ। यो ख्याल गर्नुहोस् हो, तारा हो है साथीहरू पल्सर भनेको। ल, तारामण्डल, तारामण्डल भनेको मण्डल भनेको तपाईँको चाहिँ एउटा आकार दिएको है। आकाशमा कुनै निश्चित आकार बनाएर बसेका ताराका समूहहरूलाई हामी के भन्छौँ साथीहरू? तारामण्डल भन्छौँ। हाल 88वटा तारामण्डलहरू पत्ता लगाएका छन् हो। तपाईँको चाहिँ ख्याल गर्नु होला। तारा उर्सा मेजर सबैभन्दा प्रसिद्ध उर्सा मेजर। अब उर्सा मेजरलाई हामी के पनि भन्छौँ साथीहरू? ग्रेट बियर पनि भन्छौँ, ग्रेट बियर पनि भन्छौँ यसलाई, उर्सा मेजरलाई। यसलाई हामी बिग डाइपर पनि भन्छौँ, बिग डाइपर, डाइपियर, डिपियर है, बिग डाइपर पनि भन्छौँ। र तपाईँको चाहिँ यसलाई हामी के भन्छौँ पनि भन्छौँ साथीहरू, सप्तऋषि पनि भन्छौँ है, सप्तऋषि पनि भन्छौँ। यता हाम्रोतर्फ सप्तऋषि भन्छौँ भने अमेरिकनतर्फ Ursa Major, Great Bear, Big Dipper यस्ता कुराहरूले भन्छौँ है। ख्याल गर्नु होला तपाईँको चाहिँ तारामण्डल ख्याल गर्नु होला, 88वटा छ, सबैभन्दा प्रसिद्ध उर्सा मेजर, यसलाई हामी सप्तऋषिको नामले पनि जान्छौँ। अरू नाम बिग डाइपर अथवा तपाईँको चाहिँ बिग डिपर अथवा तपाईँको चाहिँ ग्रेट बियर पनि यसलाई नै भन्छौँ है। अब तपाईँको तारामण्डलमा हेर्नुहोस् त, यी जति पनि हाम्रो जति पनि राशिका नामहरू छ नि साथीहरू यहीँ देखिन्छ है। पिसेस, यसलाई हेर्नुहोस् है, पिसेस, एन्ड्रोमेडा यहीँनिर वरिपरि छ है, पेगासस यहीँ छ है, ख्याल गर्नु होला है, यहीँ भेटिन्छ। लाइरा, स्यागिटरस है, सबै देखिन्छ यहीँ है। तारामण्डलहरू मतलब ताराको एउटा निश्चित तारा आकारहरू छ, तपाईँको चाहिँ निश्चित ताराहरूको होइन, ताराको पुञ्जको है, ताराहरूको समूहको एउटा निश्चित आकार बनेको हुन्छ। कुनै हलोको हुन्छ, कुनै ताराको तारै बनेको हुन्छ, कुनै षटकोण बनेको हुन्छ, त्यसको हामीले एउटा नाम दिएका छौँ। त्यस्ता 88वटा छन् र त्यसलाई सबैभन्दा राम्रो चाहिँ सप्तऋषि हामीले जुन चाहिँ जानिरहेका छौँ सप्तऋषि, त्यसलाई उर्सा मेजर पनि भन्छ अथवा तपाईँलाई बिग बियर अथवा बिग डाइपर पनि भन्छ। क्लियर हुन्छ यहाँसम्म? ल, प्रकाश वर्षको कुरा अघि नै मैले भनिसकेँ, तपाईँहरूलाई जोडिसकेँ। प्रकाशले चाहिँ एक वर्षमा चाहिँ दूरी कति पार गर्छ त्यसलाई हामी के भन्छौँ साथीहरू? प्रकाश वर्ष भन्छौँ। एक सेकेन्डमा कति गर्छ हामी सबैलाई थाहा छ साथी, त्यो 3 इन्टु 3 लाख हो, 3 लाख किलोमिटर प्रति सेकेन्ड, 3 लाख किलोमिटर प्रति सेकेन्ड। यो त तपाईँको चाहिँ प्रकाशले गति अथवा दूरी पार गर्छ एक सेकेन्डमा हो। अथवा यसलाई हामी के पनि लेख्न सक्छौँ साथीहरू, तपाईँलाई अब यो सोध्ने, यसलाई के पनि भने 3 into 10 to the power 5 kilometer per second है। यो ख्याल गर्नुहोस् है साथीहरू, 10 into 10 to the power 5 kilometer per second, यो पनि ख्याल गर्नु होला। र तपाईँको चाहिँ मिटरको हिसाबमा लैजाने भने 10 into 10 to the power 8 meter per second. अब तपाईँको जुनै के सोधिन्छ, प्रकाशको गति देखाए मध्ये कुन हो भनेर सोधिदिएला। 10 into 10 to the power 5 meter per second, 3 into 10 to the power 5 meter per second, 3 into 10 to the power 8 meter per second, 3 into 10 to the power 12 meter per second. अब ख्याल गर्नु पऱ्यो साथीहरू, 3 लाख किलोमिटर प्रति घन्टा हो, 3 into 10 to the power 5 kilometer per second. अब यसलाई मिटरमा लैजानु पऱ्यो भने के हुन्छ साथीहरू, किलोमिटरमा त एक किलोमिटरमा 1000 मिटर हुन्छ, हजारमा तिनवटा जिरो हुन्छ, त तिनवटा थपिदिनुहोस्, 3 into 10 to the power 8 तपाईँको चाहिँ मिटर पर सेकेन्ड है। यो ख्याल गर्नुहोस् है साथीहरू, अब तपाईँलाई यस्तोमा नि झुकाइदिन्छ। एयु एस्ट्रोनोमिकल युनिट है, यो पनि ख्याल गर्नु होला। एस्ट्रोनोमिकल युनिट भनेको के हो साथीहरू, पृथ्वी र सूर्यबीच कति दूरी छ? 150 मिलियन, ल 150 मिलियन किलोमिटर छ हो, सरी 150 मिलियन किलोमिटर छ। त्यसलाई नै हामी के भन्छौँ? एयु, एस्ट्रोनोमिकल युनिट, पृथ्वी र तपाईँको चाहिँ सूर्यबीचको दूरी। यसको काम केमा हुन्छ? चाहे प्रकाश वर्ष होस् चाहे तपाईँको चाहिँ एस्ट्रोनोमिकल युनिट होस्, यो दुवैको काम केमा हुन्छ साथीहरू? दूरी नाप्नमा, आकाशीय पिण्डहरूको दूरी नाप्नमा। जस्तो साथीहरू तपाईँको चाहिँ जुपिटर, बृहस्पति र सूर्यबीचको दूरी कति छ केमा नाप्ने? या त हामी एयुमा नाप्छौँ या त प्रकाश वर्षमा नाप्छौँ। तपाईँको चाहिँ किलोमिटरमा कति नाप्ने? दुईटा तारामण्डलको तारापुञ्जको दूरी कसरी नाप्ने? प्रकाश वर्षमा नाप्ने। दुईटा ताराबीचको दूरी कसरी नाप्ने? प्रकाश वर्षमा नाप्ने है। ख्याल गर्नु होला, किनकि टाढाको दूरीहरू किलोमिटरमा नाप्न नसकिएला है, कतिवटा जिरो थप्ने त है। प्रकाश वर्ष दुवै के को एकाइ हो साथीहरू? तपाईँको चाहिँ लम्बाइको एकाइ हो। तपाईँलाई यो पनि सोधिदिएला, प्रकाश वर्ष के को एकाइ हो? देखाएमध्ये के को एकाइ हो? समय, लम्बाइ, त्यसपछि तपाईँको चाहिँ अरू कुनै आइदिएला। ख्याल गर्नु, लम्बाइको एकाइ हो। वर्ष भनेर फेरि तपाईँहरूले सोध्नु होला, ओहो यो त समय हो भनेर, समयको एकाइ होइन, लम्बाइको एकाइ। यसरी तपाईँहरूलाई प्रश्न हेर्नुहोस्, सिधै प्रश्न आउँछ भन्ने छैन, कहिलेकाहीँ तपाईँको यसरी घुमाइदिन्छ अनि त्यसपछि हामी झुक्या झुक्या हुन्छौँ है। ल यो नाम चिन्नु होला, यस चन्द्रशेखर। हामीले अहिलेसम्म हेर्नुहोस् त ताराको बारेमा कुरा गऱ्यौँ हो, 1910देखि 1995सम्म बाँचेका सुब्रमण्यम चन्द्रशेखर। अब यिनले के गरेको त? ताराको संरचना, जुन चाहिँ तारा छ, ताराको संरचना र विकासक्रमको अध्ययन गरे बापत उनलाई 1983मा फिजिक्स भौतिक शास्त्रतर्फ उहाँलाई के दिएको थियो साथीहरू? पुरस्कार दिएको थियो, नोबेल पुरस्कार दिएको थियो है।
त्यही भएर मैले भन्दैछु अहिलेसम्म ताराको कुरा गरेको छौँ। ताराको संरचना कस्तो हुन्छ त? ताराको संरचना र अघि जुन चाहिँ विकासक्रम पढेका छौँ र विकासक्रमको अध्ययन गरे बापत 1983मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार उहाँलाई दिएको थियो। कहाँ जन्म भएको थियो? तपाईँको चाहिँ अखण्ड भारत। अखण्ड भारत भनेको जब पाकिस्तान बङ्गलादेश सबै एउटै थियो त्यतिखेरको भारतमा उनको जन्म भएको थियो। लाहौरमा जन्म भएको थियो 1995 है उहाँको मृत्यु भएको। उहाँ इन्डियन अमेरिकन हुन्, पछि अमेरिकामा गएर उहाँ सेटल हुनुभएको थियो। यस चन्द्रशेखर, याद गर्नुहोला नाम। जुन चाहिँ तपाईँको चाहिँ थ्योरी अफ उहाँले लेखेको दिएको सिद्धान्त थ्योरी अफ व्हाइट ड्वार्फ है, सेतो बामको तपाईँको चाहिँ थ्योरी उहाँले कहिले दिनुभएको? 1930मै दिनुभएको थियो है, 1930मै दिनुभएको थियो। त्यसपछि म्याथमेटिकल थ्योरी, जति पनि साइन्स पढ्नु भएको साथीहरू तपाईँहरूलाई थाहा होला, पहिला गणितीय सिद्धान्त दिइन्छ है, त्यसपछि बल्ल वैज्ञानिक सिद्धान्त आउँछ। Mathematical theory of black holes यो भनिन्छ साथीहरू, जुन चाहिँ कालो छिद्रको सिद्धान्त छ तपाईँको चाहिँ 1970देखि 1980को दशकमा चाहिँ उहाँले यसमा धेरै काम गर्नुभएको थियो र यसको थ्योरी पनि दिनुभएको थियो भनेर भनिन्छ है। अनि त्यसपछि तपाईँको चाहिँ इन्टेरियर स्टेट अफ अर्को थियो किताबै लेख्नु भएको छ, interior state of matter in the star, यो किताब पुस्तक पनि उहाँले नै लेख्नुभयो। मतलब तपाईँहरूले देख्नुभयो होला अहिलेसम्म ताराकै कुराहरू भएको छ, त्यही भएर ताराहरूको अध्ययन गरे बापत उहाँलाई चाहिँ नोबेल पुरस्कार दिएको थियो 1983मा फिजिक्सतर्फ यस चन्द्रशेखर। त्यही भएर कालो छिद्रको कुरा गर्दाखेरि जहिले पनि उहाँको नाम आउँछ, ताराको कुरा गर्दाखेरि उहाँको नाम आउँछ, ख्याल गर्नुहोला यस चन्द्रशेखर है। धेरै कम साथीहरूलाई मात्र थाहा छ यस चन्द्रशेखरको बारेमा, ख्याल गर्नुहोला यस चन्द्रशेखर नोबेल पुरस्कार भइसकेपछि ठुलै काम गर्नुभएको छ उहाँले है। ल, स्टेफेन विलियम हकिन्स, अब उहाँको बारेमा त आइसकेको छ है, उहाँको बारेमा त तपाईँको प्रश्न आइसकेको छ हाम्रो यता लोकसेवातर्फ, मलाई जहाँसम्म लाग्छ 73 साल या 73 सालको शाखा अधिकृतमै आइसकेको छ है। ख्याल गर्नुहोला उहाँको जन्म 1942 जनवरी 8मा इङ्ल्यान्डमा भएको हो, 2018मा उहाँको मृत्यु भएको हो, कहिले? मार्च 14मा। त्यसपछि उहाँलाई लागेको रोग एमियोट्रोपिक ल्याटरल सेलेरोसिस है, ALS है, ख्याल गर्नुहोला। यो रोगले के गर्छ साथीहरू, हाम्रो शरीरको 52% तपाईँको चाहिँ के गरिदिन्छ, भाग चाहिँ तपाईँको चाहिँ प्यारालाइसिस हुन्छ है, एमोट्रोपिक ल्याटरल सेलेरोसिस है, त्यो ख्याल गर्नुहोला। अल्बर्ट आइन्स्टाइन र तपाईँको चाहिँ न्युटन पछिका सबैभन्दा ठुलो भौतिक विज्ञानतर्फका ठुला वैज्ञानिकको रूपमा उहाँलाई लिइन्छ। उहाँले पनि लेखेका किताबहरू ख्याल गर्नुहोला, the brief history of time है, क्वेसन सोधिया छ साथीहरू, a brief story of time लेखेको छ, हिस्ट्री पनि लेखेको छैन। A brief story of time किताब कसले लेखेका हुन् भन्दाखेरि हिस्ट्री लेखेका हुन्, स्टोरी होइन। A brief history of time कसले लेखेका हुन्? तपाईँको चाहिँ स्टेफेन विलियम हकिन्सले। Black hole and baby universe यिनकै हो, the universe in a nutshell यिनकै हो है, the grand design यिनकै हो। त्यही भएर ख्याल गर्नुहोला, उहाँले लेखेका 3-4वटा किताबहरू मजाले हेर्नुहोला है। कुन चाहिँ साथीहरू? तपाईँको चाहिँ स्टेफेन विलियम हकिन्स है। रोग याद गर्नुहोला, उहाँ मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो भनेर लेखिया छ, मतलब क्वेसनमा लेखिया छ, त्यो त होइन। उहाँ केबाट हुनुहुन्थ्यो? प्यारालाइसिस, ALS है, एमोट्रोपिक ल्याटरल सेलेरोसिस। क्लियर हुनुहुन्छ साथीहरू? ल ल साथीहरू, आजको सेसनमा यति नै। जति पनि मलाई लाइभ हेर्दै हुनुहुन्छ युट्युब फेसबुकबाट, कृपया आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धेरै कुराहरू हजुरहरूलाई आज नयाँ लाग्यो जस्तो लाग्यो मलाई, नयाँ एन्सर भन्न सक्नु भएको छ है। पढाइ अलिकति गति दिनु होला है, कसरी पढ्नु भएको छ, चचर पप गरेर नपढ्नु होला। जिके भन्दैमा हाम्रो के हुन्छ भने यो त पढेर आइहाल्छ नि भन्ने कुरा होला, तर कतिसम्म पढ्ने त नि, कुन चाहिँ पुस्तकमा पढ्ने, के पढ्ने है, त्यो तपाईँहरूले चाहिँ अलिकति निर्धारण गर्नु होला है। पढ्न त सबैले पढ्ने हो, तर त्यसलाई चाहिँ अलिकति तपाईँहरूले पुस्तकै पढे पनि एनालाइटिकल तरिकाले अलिकति सोचेर पढ्नु होला है। सोचेर भनेको यसमा चाहिँ प्रश्न यसरी पनि बन्न सक्छ है भनेर पढ्नु होला है। हामीले घोक्ने मात्र तरिकाले नपढिकन यसमा प्रश्न यसरी पनि पढ्न आउन सक्छ भनेर चाहिँ पढ्नु होला। त्यही भएर त पढ्नुपर्छ भनेर भनिन्छ नि, होइन र? ल, आजको सेसनमा यति नै।